आज हामी कुरा गर्नेछौँ फिट्किरी एलम, यस्तो महत्त्वपूर्ण चिज जो हामीहरूको घरमा पनि प्रायः पाइने गर्छ र हामीहरू घरमा राख्छौँ र यसका फाइदाहरू धेरै छन् साथीहरू। आज म तपाईहरूलाई बुँदागत रूपमा यसका फाइदाहरू बताउनेछु। यसको महत्त्वपूर्ण पहिलो काम के छ भने साथीहरू, यदि पानीमा दूषित छ, पानी फोहोरो छ, धमिलो छ भने पानीलाई शुद्धिकरण गर्नको लागि फिट्किरी निकै नै महत्त्वपूर्ण हुन जान्छ साथीहरू। यदि तपाईको दाँतमा दुखाइ छ भने पनि फिट्किरी पानीले कुल्ला गर्नुभयो भने तपाईको दाँतमा दुखाइ कम हुन सक्छ। यदि कसैमा दम र खोकीको समस्या छ भने थोरै महमा थोरै फिटकिरीको पाउडर मिसाएर सेवन गर्नाले खोकी निको हुने सम्भावना धेरै हुन्छ साथीहरू। र अर्को कुरा, फिट्किरी पानीले नुहाउँदा शरीरमा रहेका ब्याक्टेरिया, घाउ या विभिन्न कुराहरू हराएर जान्छन्। र महत्त्वपूर्ण कुरा, यदि कसैको काखीबाट दुर्गन्ध आउने या लामो समयसम्म जुत्ता लगाएर हिँड्दाखेरि खुट्टाबाट दुर्गन्ध आउने छ भने यदि तपाईहरूले नुहाएर आफ्नो काखीमा यो फिटकिरीको घर्षण गर्नुहुन्छ भने तपाईको काखीबाट दुर्गन्ध आउनु बन्द हुन्छ। र मोजा लाउनुभन्दा पहिला तपाईहरूले फिटकिरीले चाहिँ आफ्नो खुट्टामा रगड्नुहुन्छ, पैतालाहरूमा रगडेर मोजा लगाएर जुत्ता लगाउनुहुन्छ भने तपाईको खुट्टाबाट दुर्गन्ध आउने समस्या पनि हट्छ साथीहरू। यदि तपाईहरूको शरीरमा कुनै चोट लाग्यो र तपाईहरू घरमै हुनुहुन्छ र रगत बसिरहेको छैन भने फिट्किरी पानीले त्यो घाउमा पखाल्दाखेरि केही हदसम्म रगत रोकिने सम्भावना हुन्छ साथीहरू। यदि कसैलाई पिसाबको इन्फेक्सन छ भने दैनिक रूपमा आफ्नो भित्री अङ्गमा फिट्किरी पानीले धोई पखाली गर्नुभयो भने पनि तपाईको समस्या हट्न सक्छ। र तपाईको उमेर बढ्दै गयो र तपाईको अनुहार चाउरी पर्दै गएको छ भने पनि तपाईहरूले फिटकिरीले दैनिक आफ्नो अनुहारमा मसाज गर्नुभयो, रगड्नुभयो भने तपाईको अनुहार एकदमै ताजा र जवान देखिन्छ साथीहरू। र अर्को महत्त्वपूर्ण विषय के छ भने यदि कसैको कपालमा जुम्रा परिरहेको छ भने फिट्किरी पानीले स्नान गर्दाखेरि त्यो जुम्राको नष्ट हुने र कपालमा ब्याक्टेरिया या विभिन्न समस्याहरू छन् भने त्यो पनि सफाया भएर तपाईको निको हुन सक्छ साथीहरू। र अर्को कुरा, यदि तपाईहरूलाई पाइल्सको समस्या छ भने एउटा पाकेको केरालाई बिचबाट चिरेर त्यसमा फिटकिरीको पाउडर भित्र हालेर खाली पेटमा हप्तामा एक दिनको हिसाबले एक महिना सेवन गर्नुभयो भने पाइल्समा पनि केही हदसम्म यसले राम्रो गर्न सक्छ साथीहरू। र अर्को विषय अब महत्त्वपूर्ण के छ भने यदि तपाईहरू कृषक हुनुहुन्छ, कृषि गर्नुहुन्छ भने यदि तपाईहरूको खेतमा पिएच लेभल बढी भएको छ या धान खेतीहरू या कुनै पनि खेतीहरू राम्रोसँग हुँदैन भने धान रोपिसकेपछि तपाईले ठुलै लगभग आधा एक किलाको मिश्रीको डल्ला एउटा कपडामा बाँधेर खेतको मुहानमा लगेर राखिदिनु भयो र त्यो सर्र फिटकिरी पानी खेतमा गयो भने तपाईहरूको खेतको पिएच लेभल पनि एउटा सही स्तरमा आउने जानकारी दिन चाहे साथी।